सर, आज के भयो त 92 all out?
सुरुदेखि नै I think विकेट्सहरू त लाइक पावर प्लेमा नै धेरै विकेट्सहरू गयो होइन। अनि पछि पनि we kept losing wickets, so एउटा पार्टनरसिपै भएन एउटा पनि। I think रायनलाई साथ दिने कोही पनि भएन मिडलमा। प्लस उनीहरूको स्टार्टदेखि बलिङ सनीले जुन तरिकाले गर्यो, उसले लाइक पावर प्लेमा पनि एकदमै रिस्ट्रिक्ट गर्यो। उसलाई लाइक चान्स दिँदाखेरि ब्याट्सम्यानहरू पनि उसकै बलमा आउन नखोजे हुन पुग्यो, sorry. So that's one reason.
First three matches राम्रो रिदममा गइरहेको टिम एकैचोटि दुईवटा म्याच, लास्ट टु लिग म्याचेसमा मोमेन्टम लुज गर्नुभयो होइन? किन यो मोमेन्टम चाहिँ लुज भयो त टिमभित्र के छ?
I think whole four म्याचेसमा अहिले चाहिँ आएर चाहिँ हुन्छ नि, यो लास्ट म्याचमा चाहिँ अलिकति ब्याटिङ इस्युजै भयो। योभन्दा अगाडि पनि ठिकै भएको थियो, 150 राम्रै स्कोर बनाएको थियो, बट then आज चाहिँ कोल्याप्सै भयो। सो I think त्यो लिगमा एउटा न एउटा गेम त्यस्तो हुनै पुग्छ। होपफुली आज मात्रै हो त्यो दिन, अब आउने प्लेअफको गेममा चाहिँ राम्रो खेल्नुपर्छ।
सुरुमा चाहिँ फरेन प्लेयरहरूले राम्रो खेल खेलेर भनौँ न डोमेस्टिक प्लेयरहरूको त ब्याटिङ अर्डर अलिकति तल छ होइन, त्यसले गर्दाखेरि अनटेस्टेड भएर चाहिँ आज चाहिँ ब्याटिङ गर्न नसके हो जस्तो हो कि?
अब खासमा आरिफ रोहितहरू पनि अब मिडल अर्डरमै खेलिरहेको हो उनीहरू होइन। अब टी20मा उनीहरूले धेरै ओभर्स त खेल्न पाउँदैन, बट then like अब जति चान्स पायो त्यसमा खेल्नै पर्छ। अब त्यो एक्सक्युज बनाएर त हुँदैन कि ब्याटिङ आएन भनेर। बट अब होपफुली नेक्स्ट गेममा उनीहरू सबैजना क्लिक गर्छ। त्यस्तो लाइक चान्स नपाएर चाहिँ हो जस्तो लाग्दैन। अब त्यहाँ एप्लिकेसन हुनु पऱ्यो, टिमको लागि जे चाहिएको छ त्यो गर्न चाहिँ सधैँ रेडी हुनुपर्छ हामी सबै।
अब के छ त वारि के अरे ग्ल्याडिएटर्स अझै पनि सेकेन्ड स्पटमै छ होइन, अब अगाडि चाहिँ कसरी के सोचे हो?
अब सिम्पल हो, अब गएर अब जित्नै पर्छ होइन, जित्नकै लागि खेल्ने हो सधैँ। अलिकति पोजिटिभ माइन्डसेट लिएर खेल्नुपर्छ जस्तो लाग्छ। अलिकति हामी चाहिँ अलिकति हुन्छ नि चाँडै अल आउट भएर अलिकति नेगेटिभ माइन्डसेटमा गयो कि जस्तो लाग्यो। बट then T20 हो, अब सबैजना इन्जोय गरेर फ्री माइन्डले खेल्यो भने चाहिँ पोजिटिभै रिजल्ट आउँछ र म पनि त्यही लाइक टिमलाई पनि त्यही सजेस्ट गर्नेवाला छु।
Thank you.